भनेको कम्ता पैसा हो। अब त्योभन्दा धेरै मैले आजसम्म 3 करोड पैसा एक ठाउँमा देखेको पनि छैन। त्यही पनि उहाँले मलाई त्यतिसम्मको अफर दिनुभएको रहेछ, 3 करोडमा यो कुरा टुङ्ग्याऊ भनेर। कसरी टुङ्ग्याउनु? 3 करोड दिएर उहाँले चाहिँ मेरो इज्जत किन्न खोज्नु भएको हो। म कहाँबाट घर किनेर दिनु? हजुरहरूले भन्नु न, कहाँबाट घर किनेर दिनु? मेरो माइतले एउटा छोरालाई हुने अंश जति 1.5 करोड भनेको, 1.25 करोड भनेको सानो सानो रकम होइन, त्यतिसम्म खर्च गरेर बिहे गराइदिनु भएको छ। अब म जिन्दगीभरि त उहाँमाथि नै बोझ बनेर बस्न सक्दिनँ नि। मेरो बिहे त्यो घरमा भएको थियो, जबसम्म सम्बन्ध विच्छेद हुँदैन तबसम्म त्यो घरमा बस्ने मेरो अधिकार छ। म माइतमा पनि बस्ने वातावरण चाहिँ अब बाँकी रहेनछ। त्यहाँ गएको माइतको मान्छेहरूलाई पनि सबले टर्चर गर्न थालेछन्, प्रहरीले टर्चर गर्न थालेछन्, होइन पैसा लिएर भन मिल्न छोड्दिनँ भनेर। पैसा लिएर कसरी छोडिदिने? उहाँले मेरो शरीरको दाम लाउनु भयो, 6 महिनासँगै बसेको दाम पनि लगाइसक्नु भयो। पहिला 50 लाखदेखि सुरु भएको थियो, त्यसपछि 1 करोडमा रोकियो, त्यसपछि अहिले चाहिँ हिजोको कुरा हो 1.5 करोडमा गएर अड्किरहेछ। उहाँले चाहिँ के मलाई किन्न खोज्नु भएको हो? 6 महिना मसँग जे गर्नुभयो त्यसको दाम तिर्न थाल्नुभयो, तिर्ने सोच्नु भएको हो। मतलब कति सजिलो भइसकेको छ हामी महिलाहरूको जीवन। केही नपाएपछि इज्जत किन्ने, अनि के भन्छ आफूसँग राख्न मन लाग्यो भने राख्ने, अनि छोड्न मन लाग्यो भने ल्याऊ यति पैसा अनि छोड्दे भनेर भन्ने। पैसा लिएर मैले उहाँलाई छोडिदिने, ल यत्तिकै पनि छोडिदिएँ भने मेरो जीवन सजिलो हुन्छ। अब उहाँले चाहिँ भनिराख्नु भएको छ कि उहाँले एउटा कारण देखाउनु भयो कि नेहा, कसै कसैले हिजो भन्नुभयो, कसैले कि मिडियाकै मान्छेलाई कि नेहालाई अर्को बिहे गर्न मन छ, नेहा मलाई मन पराउँदैन, नेहा के भन्छ अर्को बिहे गर्न चाहन्छ, नेहालाई पैसा चाहिएको हो, धेरै पैसा चाहिएको। अनि धेरै पैसा भनेको 3 करोड भनेको कम्ता पैसा हो। अब त्योभन्दा धेरै मैले आजसम्म 3 करोड पैसा एक ठाउँमा देखेको पनि छैन। त्यही पनि उहाँले मलाई त्यतिसम्मको अफर दिनुभएको रहेछ, 3 करोडमा यो कुरा टुङ्ग्याऊ भनेर। कसरी टुङ्ग्याउनु? 3 करोड दिएर उहाँले चाहिँ मेरो इज्जत किन्न खोज्नु भएको हो। यसरी उहाँले चाहिँ भनिराख्नु भएको छ, 6 महिना मसँग बस्यो, मलाई अब उसलाई आफूसँग राख्न मन छैन, म छोड्न चाहिरहेको छु। यस्तो त धेरै घटनाहरू छ हाम्रो गाउँमा। हाम्रो मधेसमा चाहिँ दाइजो नलिई बिहे पनि हुँदैन। अनि त्यसपछि दाइजो दिएर बिहे भएकोमा चाहिँ घरेलु हिंसा भनेको त सुरुदेखि नै हुन थाल्छ। धेरै छन् जो अहिले पनि घरेलु हिंसाबाट पीडित छन्, धेरै महिला। अब उनीहरूले आवाज उठाउन चाहँदैन, किनभने आवाज उठाएपछि सिधा के भन्छ लोग्ने मान्छेले के गर्छ भने सम्बन्ध विच्छेद मुद्दा दिन्छ। जब मान्छे के भन्छ महिला सेल पुगिसक्यो भने इज्जत बाहिर निस्किहाल्यो, इज्जत बाहिर निस्किसकेपछि म अपनाउन सक्दिनँ भनेर उनीहरूले चाहिँ भन्छन्। हामी महिला सेल पुग्छौँ किन? महिलाहरू महिला सेल जो हाम्रो लागि एउटा के भन्छ छुट्याइदिएको छ, त्यहाँ पुग्ने किन हो? हामीलाई त्यतिसम्मको शोषण गर्छन्, यातना दिन्छन्, त्यही भएर पुगेको हो नि। उहाँले मलाई कुटपिट नगरेको भए, यातना नदिएको भए, मलाई बाँच्नसम्म गाह्रो नगराएको भए मैले महिला सेल जान्थेँ र यत्तिकै बिना कारण त जान्थेन होला। त्यहाँ गइसकेपछि पनि मैले उहाँसँग के नै भनेको थिएँ, उहाँले भनेको थिएँ हजुर भोलिको दिनमा मलाई कुटपिट नगर्नु के भन्छ भनेर बन्ड बनाउनु, मलाई अब सम्मानसहित राख्नुहुन्छ भनेर बन्ड बनाउनु। उहाँले के भन्नुभयो, म सक्दिनँ अब, तिमी बाहिर निस्किसक्यौ के त भन्नुभयो। हाम्रोतिर मधेसमा भन्छ एउटा महिलाको खुट्टा बाहिर निस्किसक्यो भने उसमा र पुरुषमा फरक हुँदैन भनेर। यत्तिकै पनि त भन्नलाई भनिरहेछन् कि महिला र पुरुष बराबर हो भनेर। अनि किन अपनाउनु उहाँलाई यति गाह्रो भएको हो? ठोस कारण पनि अझसम्म उहाँले दिनुभएको छैन। सम्बन्ध विच्छेदको कारण पनि उहाँले के खोलाउनु भएको छ भनेपछि केटी अनौपचारिक औषधि खान्छ, ऊ मलाई माया गर्दैन, मसँग मिलेर बस्न सक्दैन। म उहाँसँग मिलेर नबस्न चाहेको भए सम्बन्ध विच्छेद गर्ने उहाँले जसरी फाइल गर्नुभएको छ एकदम सजिलो छैन र मैले के भन्छ डिभोर्स दिएर अर्को बिहे गर्न सक्दिनँ। तर त्यसले चाहिँ मलाई के हुन्छ? म आज बिहे गरेँ, 6 महिना बस्ने अनि उसलाई छोडिदिने भनेर त बिहे गरेको थिइनँ नि। म त उहाँसँग जीवन सोचिसकेको थिएँ। अनि यस्तो घटना जो हाम्रो समाजमा दिन प्रतिदिन बढिरहेछ। अस्ति भर्खरैको मेरो घटनापछि एउटा घटना के भयो, बिहे भएको 2 महिनापछि उसको श्रीमानले तलाक दिइहाल्यो, राख्दिनँ भयो, मलाई यो केटी मन पर्दैन। बिहे गरेको बेला जब तिलक लिने बेला त मन परेकै हुन्छ, बिहे गरिसकेपछि 2 महिनासम्म मन परेकै थियो, तर 2 महिनामा के त्यस्तो भइसक्यो जो उहाँले भन्नुभयो कि मानसिक यातना दिएर मानसिक यातना भयो मलाई, म राख्न सक्दिनँ, म सम्बन्ध विच्छेद चाहिएको। यति सजिलो छ र हामीहरूको जीवन, यति सजिलो छ हाम्रो इज्जत। मतलब 2 महिना, एक महिना, 6 महिना हामी के डोज पुरा गर्नु।
उहाँले जो पैसा दिएर मेरो इज्जत तौल्नु भएको छ कि ठिक छ ऊ मसँग बस्यो, ऊ मसँग बिहे गर्यो, अब मलाई उसलाई राख्न छैन भनेर उहाँले जो दाम तोड्नु भएको छ यतिसम्ममा, अझ यो कहाँसम्म पुग्नेछ भन्ने पनि मलाई थाहा छैन। त्यो चाहिँ के को लाउनु भएको हो? म शरीर व्यापार गरेको थिएँ र यसरी हामी महिलाहरूलाई हाम्रो मधेसमा त झनै गाह्रो भइहाल्छ नि। यातना भनेको दिन प्रतिदिन बढ्दै गइरहेछ, घरेलु हिंसा दिन प्रतिदिन बढ्दै गइरहेछ, महिलाहरू डरले पनि आवाज उठाइरहेको छैनन्। किन त म मेरै आफ्नै दिदीले पनि भन्नुहुन्छ तिमीलाई यति गर्यो, मलाई मेरो श्रीमानले कुटिरहेछ, म आवाज उठाएँ भने मलाई पनि सम्बन्ध विच्छेदको मुद्दा दिएर मलाई पनि साइड लगाइदिन्छ, म के गर्नु? बरु आवाज उठाउनु भन्दा त घरमा सहेर बस्न राम्रो हो नि। अहिले चाहिँ म आफ्नो घर जाँदा उहाँहरूले घरभित्र छिर्न दिनु भएन, त्यो म धर्ना दिएँ बाहिर, त्यो धर्नाले चाहिँ एउटा आन्दोलनकै रूप लिइसक्नुभयो। आफ्नो आफ्नो अधिकारको लागि लड्दा चाहिँ त्यो आफ्नो अधिकारको लागि लड्दा मान्छेहरूले भन्नुहुन्छ कि के गर्न खोजेको, मलाई धेरैले भन्नुहुन्छ तिमी पैसाको लागि गरेछौ रे, तिमी के भन्छ पङ्कज भनिरहेको छ तिमी अर्को बिहे गर्न चाहन्छौ रे। होइन नि, म अझसम्म पनि त उहाँसँग केही मागै गरेको छैन। उहाँले मैले यति नै भनेको छु, उहाँले मलाई अप्नाउनु पर्छ। उहाँले किन मलाई मतलब यस्तो गरिराख्नु भएको छ, कारण खुलाउनु पर्छ। अझसम्म चाहिँ उहाँले रिजन दिन सकिराख्नु भएको छैन कि नेहा मतलब म नेहालाई यो कारणले छोड्न चाहिरहेको छु, अहिलेसम्म उहाँले भन्नुभएको छैन। कारण पनि यस्तो यस्तो खोल्नुहुन्छ कि जुन कारण सुनेर पनि म आफै पनि मतलब आश्चर्यचकित हुन्छु। यस्तो कारणले एक महिलाले छोड्न थाल्यो भने मलाई लाग्छ एउटा पनि अहिलेको सिचुएसनमा 90% महिला विवाहित भएर अनि डिभोर्सी भइहाल्छ। यस्तो गरेर चाहिँ मतलब के उहाँले के देखाउन खोज्नु भएको? म आफ्नो घर जाँदा हिजोको कुरा हो, म आफ्नो घर जाँदा मलाई त्यहाँको प्रशासनले के भनेको छ भने तिमी यो गाउँमा आयो भने मैले तिमीलाई उठाएर थुनामा राख्ने छु भनेर। म आफ्नो घर जान पाउने होइन र? सम्बन्ध विच्छेद नहुन्जेलसम्म म आफ्नो माइती बस्न पाउँदिनँ, ससुराली मलाई जान दिइरहेको छैन, अनि म गएर कहाँ बस्ने? म चाहिँ अब जे 6 जनाको नाममा पक्राउ पूर्जी जारी गरिएको छ, एकजना पक्राउ छन्, 5जना बाँकी बाहिर घुमिरहेछ, उनीहरूलाई पक्राउ गरियोस् भनेर मेरो माग छ। र के भन्छ सम्बन्ध विच्छेद जो उहाँले भन्नुभएको छ त्यो त म कुनै हालतमा दिँदिनँ, तर म चाहन्छु कि उहाँले आफ्नो गल्ती अझ पनि रियलाइज गरोस् कि मैले के गरेको छु भनेर। उहाँले भनोस् कि म जो पैसा उसको दाम लगाइरहेको छु त्यो नगरेर मैले उसलाई जति बेइज्जत गरेको छु त्यो मैले उसलाई यातना दिएको हो, मैले नै माफी मागेर उसलाई स्वीकार्छु, भोलिको दिनमा केही गर्दिनँ भनेर उहाँले भन्नुभयो भने त म अझ पनि मिलेर जान तयार छु नि त। समस्या धेरै ठुलो पनि छैन र जानी जानी यो समस्यालाई ठुलो बनाइएको हो। सानोतिनो झगडालाई बाहिर राजनीतिमा परिवर्तन गरिरहेछन् अहिले। त्यहाँ हाम्रो घरको झगडामा एसपी सरले भन्नलाई त भन्छन् कि प्रशासन महिला सेलहरूमा चाहिँ महिलाहरूमा भएको यातनालाई चाहिँ के भन्छ मिलाइन्छ भनेर, महिलाहरूले आवाज उठायो भने उनीहरूलाई न्याय दिन्छ भनेर। तर म त्यहाँ पुग्दा चाहिँ मसँग के भयो, 2 महिनासम्म हदम्याद कटाउनलाई 2 महिनासम्म त्यहाँ बोलाउनु भयो, दिनकै त्यहाँ के भन्छ तारिक लिनुभयो। अहिले चाहिँ के छ भनेपछि केटा राख्न चाहँदैन, तिमी किन बस्न चाहन्छौ भनेर मलाई सोध्छ। म किन न बस्न चाहनु, म किन उहाँलाई छोडिदिनु? म उहाँलाई छोडेर मतलब मेरो इज्जत छैन, मेरो सम्मान छैन, म कहाँ जानु उहाँलाई छोडेर? उहाँलाई त्यति नै समस्या थियो, उहाँलाई म मन परेको थिइनँ भने चाहिँ उहाँले मसँग बिहे नै नगर्नु पर्ने थियो। बिहे गरेर 2 महिना 6 महिना राखेर कसैको इज्जत यसरी त नफाल्नु पर्ने, जो अहिले हाम्रो मधेसमा एकदमै धेरै चलिरहेको कुरा हो। यो हाम्रो मधेसमा धेरैको भइरहेछ, बिहे हुन्छ केही दिनमा सम्बन्ध विच्छेद हुन्छ। मेरो आफ्नै एकजना बहिनी पढ्नेको पनि भर्खरै भएको हो, बिहे भएको 6 महिनामा सम्बन्ध विच्छेद भयो। यसरी त मतलब महिलाहरूलाई पनि बाँच्न पनि दिँदैन। यति गरिसकेपछि सम्बन्ध विच्छेद भइसकेर पनि त्यो के भन्छ लोग्ने मान्छेले त्यो महिलालाई छोड्दैन, के भन्छ तिमीले त पैसाको लागि गराएको थियो, तिमी अंश लिएर मलाई छोडिदेऊ भनेर, मैले छोड्न भनेको तिमी अंश लिएर छोडिदेऊ, मतलब यत्तिकै पनि बाँच्न दिँदैन र छोडिसकेर पनि गाह्रो गराउँछ। कहिलेसम्म यस्तै हुने हो हाम्रो तराईमा? दाइजोको कारण जो मान्छेहरू यति दिन प्रतिदिन मरिरहेछन्, मलाई भनिराख्नु भएको छ कि तिमी यस्तो गर्यौ उस्तो गर्यौ, म कहाँबाट घर किनेर दिनु? हजुरहरूले भन्नु न, कहाँबाट घर किनेर दिनु? मेरो माइतले एउटा छोरालाई हुने अंश जति 1.5 करोड भनेको 1.25 करोड भनेको सानो सानो रकम होइन, त्यतिसम्म खर्च गरेर बिहे गराइदिनु भएको छ। अब म जिन्दगीभरि त उहाँमाथि नै बोझ बनेर बस्न सक्दिनँ नि।
म चाहन्छु उहाँ कि त उहाँ मिलेर बसुन्, उहाँले आफ्नो गल्ती रियलाइज गर्नु, उहाँ मलाई भन्नु किन जे जति गल्ती उहाँले गर्नुभएको छ उहाँ खोल्नु पर्यो। मेरो कुराले के उहाँलाई यति धेरै मतलब चित्त दुखेको छ जसको कारण उहाँ सम्बन्ध विच्छेदसम्म पुगिसक्नु भएको छ, कारण पनि खोल्न सकिराख्नु भएको छैन, त्यो कारण खोल्नु पर्यो नि। जब यो जो क्वेसन जो कुरा छ हाम्रो घरको कुरा थियो त्यो पुरा राज्यमा फैलिसकेको छ भनेपछि उहाँले किन मतलब आफूसँगै राख्नुभएको छ? उहाँले कुरा खोल्नु पर्यो, उहाँले मलाई अप्नाउनु पर्यो भनेर मैले चाहेको। उहाँ एउटै कुरामा अडिग हुनुभयो के म कुनै हालतमा राख्दिनँ, मलाई केटी मन पर्दैन भन्नुभयो। त्यो केटी अहिले आएर मन पर्दैन, बिहेभन्दा पहिला त्यो केटी मन पर्थ्यो, बिहे गर्नुन्जेलसम्म मन पर्यो, 6 महिना राखुन्जेलसम्म मन पऱ्यो र 6 महिना बितेर झगडा भयो अनि कुटपिट गरेर ऊ केटीले आवाज उठायो अनि केटी मन पर्दैन भनेर भन्नुभयो। यति सजिलो छ र भन्न? उहाँको माग चाहिँ काठमाडौँमा घर थियो किनिदियो, मलाई पनि जहाँसम्म लाग्छ उहाँलाई चाहिँ काठमाडौँमा घर किनिदियो भने उहाँले अप्नाउनुहुन्छ। तर कहिलेसम्म? अस्ति मतलब उहाँको मम्मीले भन्नुभयो कि घरमा सामानै दिएको छैन, अनि भएभरको सामान मम्मीले मतलब हाम्रो तर्फले दिएको हो, अनि सामान दिइसकेपछि उहाँले घर माग गर्नुभयो, घर दिइसकेपछि उहाँको बाबाले फेरि केही न केही माग गर्ने हो, मतलब उहाँहरूको त दिन प्रतिदिन बढ्दै जान्छ नि। यो त काहीँ न काहीँ रोक्नु पर्यो, टुङ्गाउनु पर्यो। कि त लास्ट विकल्प के हुन्छ भनेपछि मरेर गयो भने केटी मात्र सबै टुङ्गिने हो, विकल्पै त्यही छ। हाम्रो त यहाँ के छ भनेपछि सम्बन्ध विच्छेद, मतलब अहिले मेरो सम्बन्ध विच्छेद भएको छैन र पनि मलाई गाह्रो भइसकेको छ त्यो समाजमा हिँड्न। किन त यो केटी यस्तो छ, यो केटी डिभोर्सी, मतलब यो केटीलाई यसको श्रीमानले राख्न चाहदैन भनेर हाम्रो समाजमा हेर्ने नजरिया नै बेग्लै छ के। एउटा केटीको लागि उसको अस्मिताभन्दा ठुलो केही हुँदैन र त्यही पङ्कजले मसँग खोसिसक्नु भएको छ र त्यसको मूल्य लगाइराख्नु भएको छ, दाम लगाइराख्नु भएको छ। यो कतिसम्मको उचित हो? र के भन्छ हाम्रो प्रशासनले, विभिन्न नेताहरूले उहाँले यो कुरामा एकदमै धेरै साथ दिइराख्नु भएको छ। मलाई आएर भन्नुहुन्छ के भयो त दुईटा बिहे गर्नु भनेको ठुलो कुरा होइन भनेर, दुईटा बिहे गर्नु भनेको ठुलो।